साथीहरू, मैले चाहिँ यहाँनिर रोस्ट बनाउँदैछु। के को?
मेरो यो के हो थाहा भएन।
हेलो सेवा साथीहरू, welcome to my new vlog। हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। असारको महिना छ, पानी झरी यस्तै हो होइन, के कस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सुरक्षित रहनुहोला है। अनि आज चाहिँ म कस्तो ढिलो उठेछु क्या, म सधैँ छिटो उठ्छु भन्छु, तर काठमाडौँ आइसके पछाडि मेरो उठ्ने रुटिन नै सबै चेन्ज हुन्छ क्या। अब त्यो वातावरणले पनि प्रभाव पार्दो रहेछ है। अनि यहाँ बुताङजीहरू राति 12-1 बजीसम्म बस्नुहुन्छ सबैजना क्या, राति 12-1 बजीसम्म बस्नुहुन्छ अनि बिहान ढिलो 9-10 बजीसम्म सुत्नुहुन्छ है। अनि खाना पनि 10 बजे खानुहुन्छ यता चाहिँ। अब म उता भोजपुरमा हुँदाखेरि चाहिँ ठ्याक्क खाना पनि हामी चाहिँ 7 बजीभित्रमा खाइसक्छौँ अनि 9-10 बजीसम्म त सुतिसकेको हुन्छौँ। तर यहाँ आइसके पछाडि मेरो रुटिन नै चेन्ज भयो है। अनि उठ्छु उठ्छु भन्दा भन्दै बल्ल बल्ल 9:30 बजी उठेछु, हतार हतार उठेर। अनि बुताङजीलाई मैले यसो अब खाना बनाउनु भएन, अनि अन्डा चाउचाउ बनाइदिएँ, पानीहरू दिएँ। अनि बुताङजी खाएर अफिस गइसक्नु भएको छ। अनि सो म चाहिँ अहिले रुममा छु होइन। आज चाहिँ यो भिडियो किन बनाउँदैछु भन्दाखेरि चाहिँ मेरो अत्यन्तै मिल्ने साथी ममता थुलुङ मलाई भेट्नको लागि यहाँ आउँदैछ। हाम्रो लगभग लामो समय भइसकेको थियो उसँग भेटघाट नभएको, 3-4 वर्ष भएको थियो। अनि अस्ति नै एकचोटि चाहिँ टुँडिखेलमा भेट भएको थियो क्या। अनि राम्रो कुराकानी गर्नै पाइएन, ऊ आफ्नो आफन्तहरूसँग थियो। अनि सो म पनि मेरो आफन्तहरूसँग थिएँ। अनि मजाले कुराकानी अब हेलो हाई के छ कसो छ त्यो कुरा भयो, विस्तृतमा कुरा गर्नै पाइएन होइन नि। आफ्नो साथीहरू भेट्दाखेरि कति अब दिल खोलेर कुरा गरिन्छ, हाँसिन्छ होइन, आफ्नो दुःख सुखको कुराहरू सेयर हुन्छ। अनि म अस्तिदेखि हाम्रो भेट्ने कुरा भएको थियो। अनि अहिले चाहिँ फाइनल्ली ऊ मेरो रुममा मलाई भेट्नुको लागि आउँदैछ। म चाहिँ एकदमै खुसी छु है। आज चाहिँ मेरो मिल्ने साथी मेरो रुममा आउँदैछ, म के खुवाउँ त भयो क्या, त्यसै पनि ढिलो उठिसकेँ होइन। मेरो आज कामहरू कति धेरै छ क्या, अब हिजो अस्तिदेखि पानी परेको परेकै लुगाहरू धोएको पनि नसुकेर भइरहन्थ्यो। अनि मेरो लुगाहरू धुनुपर्ने छ, कोठा सफा गर्नुपर्ने छ। अनि अहिले चाहिँ मैले खाना पनि बसालेँ। अनि मेरो साथी आउँदैछ भनेर विशेष म चाहिँ मेरो साथीलाई के खुवाउँ त भन्ने भयो क्या, एकदम सोचमग्न भयो। उठिसके पछाडि के खाऊँ के खाऊँ भयो। अनि बुताङजीको चाहिँ सबभन्दा राम्रो पक्ष मलाई के लाग्छ भने मेरो श्रीमानज्यूले मेरो साथीहरू आउँदैछ भनेपछि ऊ कस्तो खुसी हुनुहुन्छ क्या। अब साथीहरू, मैले चाहिँ यहाँनिर रोस्ट बनाउँदैछु मेरो साथी ममताको लागि। अनि मेरो साथी ममता पनि आइसकेको छ। सो साथीहरू, म चाहिँ यहाँनिर फेरि आलु भुट्दैछु, रोस्ट पाकिसकेको छ, आलु यम्मी। हेलो साथीहरू, मेरो साथी ममता चाहिँ आइसकेको छ मलाई भेट्नुको लागि। तिमीलाई स्वागत छ ल मेरो भ्लगमा।
धन्यवाद साबी।
के छ तिम्रो हालखबर?
एकदम ठिक छ।
सन्चै छौ नि है?
सन्चै।
सो अब हामी चाहिँ ऊ आइसकेको छ अनि उसको लागि भनेर मैले चाहिँ मेहनत गरेर खानेकुराहरू बनाएको छु होइन। अनि अब हामी दुईजना अब खाँदै होइन, अब खाजा खाने टाइम पनि भइसक्यो नि त, 2 बज्न लागिसक्यो। अनि अब हामी खाँदै गफ गर्दै बस्छौँ साथीहरू। हजुरहरूलाई अब हामी यो भिडियो सेयर गर्दैछौँ, यदि मन पर्यो भने के गर्नुहोस् त, लाइक कमेन्ट Subscribe है त साथीहरू।
लाइक, कमेन्ट, सेयर, subscribe.
अब चाहिँ हामी खाना रेडी गरेर खान्छौँ ल। हामी चाहिँ अब भुइँमा बसेर खानु आँटिरहेको छौँ। हामीले यहाँ चकटी ओछ्याइसकेको छौँ अनि यहाँ टेबलमा राख्छौँ। अघि हामीले एक एक ऊ चाहिँ खाइसक्यौँ, के भन्छ कोक खाइसक्यौँ। अनि अब फेरि हामी चाहिँ यहाँ खानेकुराहरू लिएर आउँछौँ अनि खान्छौँ है। यहाँनिर रहेको छ हाम्रो रोस्ट, चिकन रोस्ट, अनि यहाँनिर आलु चाना, आलुदम, यहाँनिर अचार छ। अब चाहिँ हामी खान्छौँ।
हेलो साथीहरू, हाम्रो चाहिँ खानेकुरा रेडी भइसकेको छ। अब चाहिँ हामी खान्छौँ है। यहाँनिर हाम्रो अचार छ। अब यहाँ कोक अघि हामीले खाइसकेको छौँ। हामी कति वर्ष पछाडि पो भेटेको ममता?
हामी ठ्याक्क 5 वर्ष भयो होला है। 5 होला कि 4 जति भयो। हामी चाहिँ धेरै वर्ष पछाडि भेटेको। अनि उसले आज मलाई मिठो मिठो खानेकुरा बनाएर दिएको छ कि नगर भन्दा पनि मानेन। अनि हामी चाहिँ अब खाने।
यत्रो वर्ष पछाडि भेट भएको छ, अनि कस्तो म तिम्रो लागि यति पनि नगरौँ त, अलि पहिला यो चेयर्स गरौँ। हाम्रो चाहिँ कोक चेयर्स अरे क्या।
त्यस गरेपछि खानु पऱ्यो नि त।
यो योबाट स्टार्ट गर्नु मलाई।
ल ल।
ल।
हामी चाहिँ खानु लाग्यो अब। यो चाहिँ तपाईँहरूलाई, साबीको के अरे सब्सक्राइबरहरूलाई।
तपाईँहरू चाहिँ साथीहरू आउँदा के के गर्नुहुन्छ भन्नु ल। हामीले चाहिँ यस्तै गऱ्यौँ है। हामी चाहिँ एकदम धेरै मिल्ने साथी हो है पहिला।
पहिला चाहिँ धेरै मिल्ने साथी हो, तर बिचमा डिस्कन्ट्याक्ट भएको थियो। अनि ऊ काठमाडौँ आएको थियो, अनि भेटौँ भनेर भेटेको, धेरै खुसी लागेको छ, धेरै गफ गऱ्यौँ। त्यही त हो।
मलाई पनि एकदम धेरै खुसी लागेको छ ममता।
तर चाहिँ मलाई खानु एकदम मिठो भएको छ है। हो।
म त भयो।
अँ, धेरै।
तिमीलाई एउटा कुरा याद छ?
के हो?
एकचोटि बेलुका तिमी र म कहाँ दोकान गएको थियौँ नि सामान लिनुको लागि होइन, अनि आन्टी पसलदेखि आएर हामी त घरमै छौँ होला भनेर मुनिबाट ढोका लगाइदिनु भएको थियो नि होइन।
भनेको।
त्यो दिन हामी 1-1.5 घन्टासम्म बाहिरै बसेको होइन, आन्टीलाई बोलाउँदै। फेरि आन्टी चाहिँ माथि एकदम कस्तो 3 तला है, 3 तला माथि खाना पकाउँदै होइन बस्नु हुँदो रहेछ।
अँ।
हामीले तल बोलाएको थाहा नै नपाइकन।
फेरि त्यो बेला कसैले पनि सुनेन नि हामीले बोलाएको।
र त म चाहिँ अब ऊ चाहिँ उसको सानीकोमा बस्थ्यो, आन्टीकोमा बसेर पढ्थ्यो, अनि म चाहिँ उसको आन्टीकोमा चाहिँ कोठा भाडा गरेर पढ्थेँ होइन। त्यहाँदेखि हाम्रो मित्रता चाहिँ एकदम घनिष्ठ भएको,
घनिष्ठ पनि अति घनिष्ठ, तर बिचमा चाहिँ के भयो है?
आफ्नो आफ्नो उतिर लाग्यो नि
अँ, आफ्नो आफ्नो सब्जेक्ट।
पढाइसकेपछि।
अस्ति एकचोटि पनि हामी भेट्नु भनेको थियौँ, तर त्यतिखेर चाहिँ हाम्रो साइड जुलेन है। आज चाहिँ भेटौँ न त धेरै वर्ष पछाडि, उसमा के कस्तो चेन्जेस आयो भनेर होइन, जस्ताको तस्तै देख्यो। उसले चाहिँ मलाई कस्तो देख्यो थाहा भएन।
तिमी झन् राम्री भएछौ पहिला भन्दा
बुढी। त्यसो भए पहिला राम्रो थिइनँ।
होइन? तिमी त कति राम्री हौ, मलाई त कस्तो राम्रो लाग्छ क्या तिमी। अनि
धन्यवाद।
तिमी कस्तो राम्रो छौ क्या। पहिला पनि पहिला चाहिँ अलिक मोटी थियौ होइन,
तिमी राम्रै छौ नि। मोटी चाहिँ हजुर धेरै नै मोटी थिएँ नि अहिले भन्दा।
अनि राम्री पनि थियौ, अनि अहिले चाहिँ पनि राम्रै छौ, अझ बढी तिम्रो सुन्दरतामा चाहिँ निखारता आएछ, अलिकति घटेछौ।
झन् आज यो खाए पनि राम्रो। तर धेरै मिठो छ, यो मात्रै खाएको खै, अब यो खाने।
अनि कस्तो भने ओके, अनि कस्तो भने स्वभाव चाहिँ उस्तै क्या, केही पनि चेन्ज भएन, हाँस्ने बोल्ने फ्रेङ्कली क्या।
उसो मात्रै हो।
मान्छेले तर स्वभाव कहिल्यै पनि चेन्ज गर्नु हुँदैन क्या, मान्छेको एउटै स्वभाव एउटै नेचर हुनुपर्छ कि, अभावमा होस् या दबावमा होस् होइन।
सही हो। अनि किन चेन्ज गर्ने हो, आफ्नो व्यवहार आफ्नो जस्तो छ त्यस्तै हो नि होइन। तर उसले आज मैले यति मिठो खानेकुरा दियो, खुवायो है। मैले नगर न भन्छु, आउनु पाएको छैन, यता र त्यता यता।
लौ तिमी चाहिँ कतिका वर्ष पछाडि भेट भएको छ त।
अब म चाहिँ आलु खाना चाहिँ उसले बनाएको जे कुरा मिठो हुन्छ।
अनि तर थाहा छ ममता, पहिला तिमीले त कति खानेकुराहरू खुवाउँथ्यौ नि त बनाएर। म कोठा बस्दाखेरि त्यही हो क्या, कोठा बस्दाखेरि मान्छेको अभाव हुन्छ होइन, के हुन्छ, पढ्ने विद्यार्थी जीवनमा जतिसुकै धनी बाबुआमाको छोराछोरी किन नहोस् होइन, बाबुआमाले दिएको पैसाले विद्यार्थीलाई पुग्दैन क्या, त्यस्तो दुःख हुन्छ नि। अब दिनु त मलाई पनि दिनुहुन्थ्यो मेरो बाबुआमाले, त्यही पनि अब विद्यार्थी कालमा होइन अब अभावै हुन्थ्यो। अनि ऊ चाहिँ सानीकोमा बस्ने भएकोले उसले म कहिलेकाहीँ कलेजदेखि आउँदाखेरि खानाहरू पकाइरहेको हुन्थ्यो, खाना खानु बोलाउँथ्यो क्या। त्यस्तो एकदम हेल्पफुल सहयोगी मिलानसार मेरो साथी हो, त्यही भएर म कहिले भुल्दिनँ। मिठो भयो है यो पनि,
धेरै मिठो छ। अझ हामी 5-6 वर्ष पछाडि होला है यसरी बसेर खाएको।
ढाँटेको त होइन नि। लामो समय भयो है।
नभए त हामी त्यो उता हुँदाखेरि त खानेकुरा हरेक कुरामा एकछिन छुट्दैन थियौँ कि, यता जानु उता जानु यो त्यो यहाँ त्यहाँ सबै के खाजा हरेक कुराहरूमा।
खाजा है, कस्तो रमाइलो रमाइलो पलहरू छ।
त्यो बेला फेरि रमाइलो हुन्थ्यो क्या। अहिले चाहिँ अब हामी अलिक ठुलो भएर पनि होला त्यस्तो केही कुराहरू हुँदैन नि त। अब रमाइलो भए पनि एकछिन क्षणिक हुन्छ नि त। त्यतिखेर चाहिँ सदाबारै रमाइलो हुने क्या। केही कुरा पनि नसोच्ने, अब सबै कुराहरू पुगेको जस्तो क्या, बिन्दास तरिकाको। अहिले सोच्दाखेरि चाहिँ जिन्दगी चाहिँ त्यो होइन रहेछ भन्ने क्या बुझ्यो नि त।
एकचोटि हामी राति तिम्रो घरमा गएको बेला मामालाई पनि गएको है,
अँ, भएको थियो, नजिक हो नि त मेरो मामाहरू।
कस्तो रमाइलो।
साह्रै रमाइलो भएको थियो त्यतिखेर। धेरै मेमोरीहरू छ त्यतिबेला मेरो।
तिमीलाई थाहा छ, दसैँको बेला गएको थिएँ नि त, अनि तिम्रो मम्मीले होइन, बाबा अनि काका काकीहरूले मलाई कति धेरै पैसा दिनुभएको थियो हो क्या।
ल अँ होला, त्यो त मैले बिर्सेँ, तर जानु चाहिँ गएको थिएँ कि।
कति धेरै। अनि उहाँहरूलाई पनि मैले धेरै सम्झेको छु होइन। अहिले म देखेँ भने चिन्छु कि चिन्दिनँ त्यो थाहा छैन, अब धेरै वर्ष भयो नि त।
अन्त बिर्सिसक्यो होला सायद तिमीले।
तर उहाँहरू चाहिँ यस्तो मजाको है, म त त्यति मजाको बाउआमा पनि हुनु हुँदो रहेछ भनेर थाहा पाएन। यस्तो मजाको, कति धेरै माया गर्ने ममता र उसको भाइलाई अनि उसको साथीहरूलाई पनि त्यस्तै माया गर्ने होइन, यस्तो मजाको क्या तिम्रो मम्मी र बाबा। धेरै धेरै सम्झेको छ भनिदिनु ल।
मैले भनेँ नि, अघि पनि भनेन, अहिले म साथीको घर जाने भनेर।
ए
साथीले चाहिँ छोराछोरी जानेको छैन। अँ छैन भने।
अब चाँडै भनिदिनु नि।
बिस्तारै अब।
तर अब हामी त 3 वर्ष भयो नि त बिहा गरेको। अनि अब चाहिँ पोल्ट्रीलाई चाहिँ सोध्नुहुन्न हो। अब चाहिँ 3 वर्ष भयो, जति जति उमेर बित्दै गयो तब त्यति त्यति चाहिँ अब हुन्छ नि आफन्तहरूले सोध्नु हुँदो रहेछ क्या,
अँ त्यो त हो।
चासोको विषय पनि हुन्छ नि त। अब पढाइ पनि सक्न आँटे, अब चाहिँ
अर्को विचार गरेर हुन्छ है।
अब चाहिँ विचार गर्नु पर्ला, पढाइ सकिन आँट्यो नि त। म चाहिँ अब पढाइसके पछाडि भन्ने खालको थियो नि त। पहिला जागिर खाएपछि भन्ने थियो, अनि जागिर पनि खायो, अब पढाइसके पछाडि भन्ने खालको छ। अब पढाइ पनि सकिन्छ, अनि त्यस पछाडि चाहिँ अनि तिमी चाहिँ बिहा कहिले गर्ने?
म यो क्वेसन नगर। गरेपछि सबैभन्दा सुरुमा चाहिँ म साबीलाई भन्छु, तेरो बिहेमा आऊ है, आऊ है। तर थाहा छ, साबीले मलाई उसको बिहेमा नबोलाएको नि।
तिमीले त त्यो तर यसो भनेको थियौ नि, तिम्रो बिहेमा बोलाऊ है भनेर भनेको थियौ कि भ्लगमा।
थाहा थियो मैले तिम्रो भ्लग पनि हेरेको छु कि अगाडिदेखि सपिङ गरेको यताउता हेरेको छु नि त। त्यसो भने
हाम्रो घरबेटी दिदी क्या कस्तो मजाको हुनुहुन्छ क्या उहाँ चाहिँ। अनि यहाँ चाहिँ ओम शान्तिमा जानुहुन्छ नि त, आज त्यहाँनिर भेटघाट तथा अब हुन्छ नि चियापान कार्यक्रम रहेछ उहाँहरूको, अनि मलाई बोलाउनु भएको थियो कि, अनि त्यही भएर सँगै जाऊँ ल अहिले एकछिनमा।
ओके।
एकदम हाम्रो यहाँको दिदी चाहिँ एकदमै मायालु टाइपको हुनुहुन्छ क्या, कस्तो भने बुझ्ने मायालु होइन, कस्तो मजाको लाग्छ क्या मलाई यहाँ हाम्रो घरबेटी दिदी।
घरबेटीहरू फेरि त ठिक हुँदैन नि।
तर एकदमै ठिक हुनुहुन्छ हौ, मलाई कस्तो राम्रो लाग्छ, मायालु होइन, अनि सहयोगी, मिलनसार त्यस्तो हुनुहुन्छ।
किन भयो?
तिमी आएको
बिस्तारै खाउँ न, गफ गर्दै खाउ न तिमी पनि। मैले मात्रै खाइसकेँ यति धेरै। म चाहिँ यो मात्रै खाएको खाइछु, ऊ चाहिँ यो मात्रै खाएको खाइछ है।
होइन है? होइन, म त पनि खाँदैछु, तिमी चाहिँ वास्तवमा खानै नसक्ने रहेछौ र घटेको रहेछौ। म चाहिँ खानु धेर, म चाहिँ धेर खाएर
होइन, खानै सक्दैन। खान तिमी यति धेरै।
खाएको।
अनि के बोल।
खानुमा व्यस्त है।
बोल्नै छोड्यो।
बोल्छु।
दुईजना।
साथीहरू, अब हामी खाँदैछौँ कि अब हाम्रो यस्तै गफहरू गाफ हुन्छ, सबै कुराहरू फेरि क्याप्चर गर्नु पनि मिलेन होइन, सुखम दुखमको होइन। यो भिडियोमा एकछिन पज गर्छु ल, अनि फेरि खाइसके पछाडि फेरि हाम्रो रमाइलो गफ लिएर म आउने नै छु हामी दुईजना है त साथीहरू। अहिलेको लागि एकछिन रोक्ने।
साथीहरू, हामीले चाहिँ मजाले खाइ पनि सक्यौँ। अनि अब म र मेरो साथीहरू चाहिँ एक ठाउँ जाँदैछौँ है। त्यो चाहिँ कुन ठाउँ हो अहिले म देखाउँदैछु है। मेरो साथीले चाहिँ जुत्ता लाउँदैछ, एकै खालको रहेछ नि, तर तिम्रो के को?
मेरो यो के हो थाहा भएन। अब हामी चाहिँ जानु आँटेको। अनि क्या कस्तो राम्री देखेको छ, मोटी मोटी एकदम ब्युटिफुल मेरो साथी। अनि उसले चाहिँ मलाई कहाँ अब देखाउँछ होला उसले ठाउँ।
हेलो, अब हामी जाँदैछौँ।
अब उहीँ गएर देखाउने होइन?
दिदी जाने होइन? ए हुन्छ।
ब्युटिफुल। तर धेरै घाम लागेको छ है, चर्को, अनि कस्तो कालो देखेको।
राम्रै छ, म चाहिँ धेरै टल्केछु नि।
तिमी सेतो छौ नि त मभन्दा।
हामी दुईजना चाहिँ जाँदैछौँ, म अघि अघि ऊ पछि पछि आउँदैछ। लु आऊ माया। यहाँ हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ, तलको दिदीहरू। अहिले कसको बाइकमा अहिले आऊ। हामी चाहिँ अब जाँदैछौँ। अब हाम्रो दिदीहरू पनि त्यहीँ हुनुहुन्छ, घरपट्टि दिदीहरू पनि। अनि आज चाहिँ त्यहाँ के छ भने नि, आज चाहिँ अब के चियापान कार्यक्रम रहेको छ क्या त्यहाँनिर। अनि सो हामी पनि सरिक हुँदैछौँ त्यसमा चाहिँ। अनि उहाँले मेरो साथी आउँदै हुनुहुन्छ भनेको थियो मैले दिदीलाई, अनि साथीलाई पनि लिएर आउनु न भन्नुभएको थियो होइन। अनि अहिले जाने बेला पनि बोलाउन आउनुभएको थियो। अनि त्यही भएर हामी दुईजना जाँदैछौँ। पछि पछि हाम्रो मुनि तलमा बस्नुहुने दिदीहरू पनि आउँदै हुनुहुन्छ। अनि आजको दिन कस्तो लागिरहेछ त ममता तिमीलाई?
मलाई एकदम रमाइलो, खुसी। अनि म चाहिँ घरबाट धेरै बाहिर निस्किनु पाउँदिनँ नि त, अनि आज निस्किँदा चाहिँ एकदम धेरै खुसी लागेको छ।
हो, ओके।
एकदम।
अब हामी यो ठाउँ आइसक्यौँ है, ब्रह्माकुमारी राजयोग उपसेवा केन्द्र। अब हामी यहाँभित्र प्रवेश गर्दैछौँ। हेलो दिदी, ओम शान्ति। चिन्नुभयो नि? अब हामी चाहिँ यहाँ ओम शान्तिमा एकछिन बस्यौँ, ज्ञान लियौँ होइन। अनि अब फेरि हामी यता हाम्रो रुमतिर जाँदैछौँ हामी दुईजना। कस्तो लाग्यो त आज तिमीलाई ओम शान्तिमा आउँदा?
मलाई चाहिँ अघि बेसरी टाउको दुखेको थियो, अहिले चाहिँ अलिक ठिक भयो भनौँ न।
ठिक भयो। कस्तो घाम लाग्यो है। साथी ममताको चाहिँ एकछिन बस्यौँ, अनि जाने बेला भयो, खायौँ, रमाइलो गऱ्यौँ। अनि उसलाई यहाँ परतिर पनि लिएर गएँ होइन। अब जुत्ता लाउँदैछु जानुको लागि, उसलाई म छोड्नुको लागि मुनि झर्दैछु। उसलाई चाहिँ पठाउ बोलाएको छ, पठाउ पनि आइसक्यो मुनिबाट। अब हामी जाँदैछौँ। राम्ररी जाऊ ल।
तिमीलाई छोडेर जानै मन लागेन।
बस भनेको मान्दैनौ अनि यार, बस न भनेको मान्दै मान्दैनौ। बाई बाई गर्दौ मेरो भ्लगलाई।
बाई, राम्ररी बस।
ओके लु राम्ररी जाऊ ल, पुगेर मलाई कल गर है। साथीहरू, म चाहिँ उसलाई छोड्न यहाँ मुनिबाटसम्म झरेको थिएँ, ऊ चाहिँ गयो। आजको दिन एकदमै रमाइलो राम्रो भयो, साथीसँगको भेटघाट, रमाइलो कुराकानी होइन, अच्छा तरिकाले बित्यो आजको दिन। सो यो भ्लग चाहिँ म यहाँ इन्ड गर्दैछु। यदि हजुरहरूलाई मन पऱ्यो भने कृपया एक लाइक चाहिँ गरिदिनु होला ल, अनि कमेन्ट पनि अरे क्या। बाई बाई, शुभ दिन।